हामी वार्ड नम्बर 6 निम्कीटाढा
6।
हजुर
त्यहीँबाट गाउँबाट आएको।
हजुर।
किनभने किन आएको भने चाहिँ अब हामी गाउँमा बसिरहेको थियौँ। अन्त यसरी बस्दाखेरि दुई तिनजना अब केटाहरू नानीहरूसित खेल्दै गर्दाखेरि बस्दाखेरि दुई तिनजना केटाहरू माथिबाट आयो। एउटा दाजु चाहिँ त्यहाँनिर पानी बनाउँदै थियो होइन। त्यहाँदेखि एकजना मान्छेको नाम सोध्यो, त्यो दाजुले भन्यो हामी चिन्दैन यो मान्छे नाम भन्यो होइन, चिन्दैन त भन्दाखेरि चाहिँ त्यहाँ जुन चाहिँ एउटा नानीहरू त्यहाँनिर केटाहरू बसेर नानीहरू खेल्ने एउटा हल छ, त्यहाँनिर के यसो बसेर त्यहाँ केटाहरू बस्ने जग्गाहरू छ होइन। त्यहाँ बस्दाखेरि सिधै त्यही ठाउँमा गएर एक्कासी अब त्यहाँनिर गन त्यो यस्तो उयो हुन्छ नि खुकुरी पातङहरू निकालेर एक्कासी त्यहाँको नानी केटाहरूलाई खेद्ने प्रयासमा गऱ्यो।
खुकुरीहरू निकाल्यो,
खेद्यो पनि, प्रयास त होइन खेद्यो, ओह्रालै खेद्यो।
गनपट्टिमा राखेर यसरी गरिदिएको।
त्यहाँदेखिको त्यसो गर्दाखेरि खेद्दाखेरि चाहिँ तलबाट एउटा सानो हाम्रो गाउँको एउटा भाइ थियो, आधा वर्षे भाइ। अन्त ऊ चाहिँ उकालो आउँदाखेरि उसले चाहिँ भन्यो ए यस्तो यस्तो खै भनेर सोध्यो होइन। त्यहाँदेखि सोद्धाखेरि के हामी चिन्दैन, म यहाँको होइन, म पत्ताबुङको हो भनेर त्यो भाइले भन्दाखेरि त्यहाँदेखिको हामी पुग्यौँ। त्यसो हामी पुग्दाखेरि म र एउटा बहिनी सन्जिता बहिनी भन्ने थियो। अन्त ऊ पुग्दाखेरि उसलाई चाहिँ हामीले त्यो केटालाई त्यो भाइलाई चाहिँ यसरी कन्सर्टमा यसरी गन राखेर त्यो उयस के अरे यस्तो यस्तोको नाम खै भन्यो होइन, यस्तो यस्तो केटा खै निकाल भनेर भन्यो। म त जान्दिनँ, म त चिन्दिनँ। त्यहाँदेखि भाइ प्लिज नगरिदिनुहोस् न, यसो के गरेको, तपाईँहरू कहाँबाट आएको, हामी यहाँनिर उयो गरिरहेछ भन्दाखेरि तपाईँहरू कहाँबाट आएको भन्दाखेरि चाहिँ बेसी उयो होइन है, तपाईँहरू नबोल्नै बेसी बहिनीहरू, यहाँनिर हामी उयो गर्नु आएको होइन भनेर भन्यो होइन। नाम उयो के अरे के पो भन्यो दिदी अन्त त्यहाँबाट त्यसो गाउँ शमशान बनाइदिन्छु, बेसी तिमीहरू बाठे नहौ भन्दाखेरि चाहिँ मैले चाहिँ सबैजनालाई गाउँलाई उठाएर दिदीबहिनीहरू सबैजनालाई उठाएर यहाँ चाहिँ यतिजना केटाहरू आएको छ, निस्क निस्क सबैजना भनेर मैले भनेँ। त्यति बेला पछाडि पछाडि भरे केटाहरू मात्र होइन, सँगसँगै पुलिस पनि रहेछ
केटाहरू चाहिँ दुई गाडी थियो, दुई गाडी केटाहरू गट्टटट आएको, मुख बाँधेको केटाहरू, एकदम पट्टीहरू बाँधेको, कोही पट्टी नबाँधेको थियो, एकदम धारिलो, एकदम खुकुरी हतियारसँगै गनहरूसँगै पुरै हतियारमै आएको थियो।
हो कि पुलिस पनि रहेछ। हजुर, पातङहरू अब उयोहरू निकालेको नि, अब राम्रै निकालेको,
सबैजनाकोमा चाहिँ हतियार थियो,
चिन्ने थियो कि नचिन्ने?
नचिन्ने, एकदमै नचिन्ने।
हजुर
आँखा यस्तो त्यो केटाहरूले चाहिँ यस्तोमा उयो गरेको, मास्क लगाएको, अब यस्तो टाउकोमा पनि पट्टीहरू जस्तो लगाएको, कसैले त मफलरहरू बाँधेको, एक दुईजनाले चाहिँ खुल्ला थियो।
हतियारसँगै आएको।
अब त्यसलाई त एक दुईजनालाई त मैले सोधेँ पनि चिनेको जस्तो लाग्यो।
हजुर। दिउँसो कति बजीतिर हेरेर?
1:30को घटना हो यो।
1:30को
यस लिएर तपाईँले सब थानामा केही गर्नुभयो सिकायत?
हामीले उयो डायरी दिनुभएको छ, डायरी दिएको छ।
पुलिसहरू पनि आएको थियो।
अन्त पुलिसहरू पनि सँगसँगै उनीहरू सँगसँगै आएको, तर उनीहरूले पुलिसहरूले चाहिँ पक्रिँदै पक्रेन उनीहरूलाई चाहिँ। हामीले चाहिँ पुलिसहरूलाई भन्यौँ, यसरी दिनदाडे यसरी हतियार लिएर आउँदैछ, तपाईँहरूले किन नपक्रिनु भएको भन्दाखेरि उनीहरूले पक्रिँदै पक्रेन, उनीहरूकै छेउमा थियो र पनि पक्रेन उनीहरूलाई।
हजुर हजुर। अन्त अहिले थानामा भन्दा के भन्नुभयो थानाबाट चाहिँ?
अहिले थानामा भन्दाखेरि चाहिँ के भन्यो अरे?
थानाबाट त पठाएको होइन अरे उनीहरूलाई, थानाबाट त उनीहरूलाई वेट गर्नु उयो गर्नु भनेर त पठाउँदो रहेछ नि त, अर्डर पाउँदो रहेछ नि त कि।
हो। हामी चाहिँ अब दिउँसो घरमा यसरी बसिरहेको थियो, खानासाना पकाएर टिभी हेरेर बुढी आमालाई पनि राखेर यसरी बसिरहेको थिएँ।
केटीहरूलाई पनि राखेर पार्टी भन्नु ल,
एक्कासी मेरो घरको दैलोमा यसरी एकजना केटा को हो को हो यसरी आएर बसेर नमन राईको घर कहाँ हो भन्दै भन्यो।
नाम नभन।
उसलाई यसरी हेर्दाखेरि चाहिँ यहाँनिर चाहिँ पट्टीहरू बाँधेको थियो, कालो कालो पट्टी, एकदम पी प्लानमै थियो उनीहरू, यस्तोमा पन्जाहरू लगाएको थियो है।
पुरा उयो ट्याटुहरू बनाएको, ट्याटुहरू बनाएको होइन।
हेर्दा यहाँ झोला भिडेको थियो, यति लामो खुकुरी हो कि के हो यत्रो यत्रो। त्यति बेला चाहिँ मैले खुकुरी देखिनँ, झोलाभित्र चाहिँ के थियो कुनी हो। यसो गरी फर्किँदा मलाई कति ताल सोध्यो, मैले भाइ यहाँ त होइन, हाम्रोमा त यहाँ त होइन, भाइको घर त ऊ परतिर पो छ त भाइ, किन होला है भन्दा होइन नमन राईको भन्नुहोस् न भन्यो। अनि मैले होइन यहाँ त होइन, ऊ पर छ, उता गाउँ पो त, स्कुलदेखि उतै हो गाउँ भन्ने भने हो। अन्त त्यो भाइ यसो गरेर अत्तालिँदै गयो, म त के भयो होला हेर त भने आमाले पनि मलाई होइन, जुरुक्क उठेर म त कुद्दै गएँ उनीहरूको पछि पछि गएँ। भरे त यसरी त्यो भाइ अत्ताल कुद्दै कुद्दै गयो, भरे त जस्तो म घरबाट यसरी गएँ त्यहाँनिर त उनीहरूको त गट्ठै रहेछ। अन्त उनीहरू सरर यसरी उतापट्टि यो बहिनीहरूको योपट्टि गयो, उताबाट फेरि टोइलेटको मुनिपट्टिबाट पुलिसहरू आउनुभयो हो। पुलिसहरू एकजना यो यस्तै होइन पुलिस, बङ्गाली पुलिसहरू हुनुहुन्थ्यो, अब को हो म चिन्दिनँ हो, उहाँ हुनुहुन्थ्यो। अन्त चाहिँ यो टाटेपाङ्ग्रा ड्रेस लगाएको बिएसएफको हो कि के हो, उनीहरू गनमा एकदमै टोइलेटबाट हुरुरुरुरु आयो, यसरी आयो, आएर फेरि यता हाम्रो घर साइड यसरी यतातिर गयो हो, यहाँबाट गयो। अन्त त्यहाँबाट भन्यो फेरि यहाँ गएको छ यिनीहरू भन्यो, गयो। जाँदाखेरि त उता गयो हामी, अन्त यिनीहरू यहाँ केटीहरू हामी सबजना आइज निस्कि के भयो भनेर सबजना भिड भयो। भरे त त्यो केटाहरूले त खेद्दो रहेछ खुकुरी, त्यहाँदेखि त एउटाले निकाल्छ अर्कोले निकाल्छ। खुकुरी पनि सानो खुकुरी होइन, एकदम ठुलो खालको खुकुरी, एकदम लामो लामो खुकुरी। बेगबाट एक एकजनाले एक एकवटा, सबैकोमा हतियार थियो डल्लले। एकजना मेरो यो आँखाले खुद देखेको, सबले देखेको छ, मैले मात्रै होइन, यो गाउँको डल्लले देखेको छ।
एक फायर पनि गर्यो, एक फायर पनि गरेको छ।
सबले खेदै खेदै गयो। मलाई त डर लाग्यो। एक दुईजना भाइहरू थियो त्यहाँनिर तल, मेरो पालो सट्ट गएर ए तिमीहरू किन यहाँ बसिरहेको, ऊ खुकुरी लिएर आउँदैछ जा भाग भने। बिचरा तिनीहरू त यसरी हेरेर ल्या अचम्म नभागेको, अझै उनीहरू के भयो के भयो, ल्या खुकुरी लिएर धन्न भागे। यति यतिमा उनीहरूले खेदेको खुकुरी। अझ त्यो दुई तिनजना अझ त्यो तल गाउँमा हाम्रो ढाडे गाउँको अलिकति माथि गाउँ छ, यहीँ बुहारीहरू बस्नुहुन्छ, त्यो गाउँतिर अझै पनि लुकेर बसेको छ उनीहरू मास्क लगाएर। हामीलाई त यस्तो त यो त अब सरासर अत्याचार हो।
अत्याचार भयो।
यो चाहिँ के चाहिँ गर्नु चाहेको? हामीले त केही पनि गरेको छैनौँ। हामी चाहिँ यो बुझ्नु चाहन्छौँ होइन, हामीले केही पनि गर्छ, दिउँसै हामीलाई यसो गर्छ।
अब दिनदाडै यस्तो गर्दैछ भनेदेखि त हाम्रो सुरक्षा गर्ने चाहिँ को चाहिँ हुन्छ?
अब अरू बेला राति राति पनि हेर्नुहोस्, राति राति हाम्रो काम गरेर भाइहरू सानोतिनो काम गर्नेहरू छ, राति राति आउँछ, ड्युटीबाट आउँछ, लेडिसहरू पनि कतिजना ड्युटीबाट आउँछ।
अब पुलिसले त्यस्तो गर्दैछ भने त
यो त हामीलाई त उयो भयो त, हामीलाई त एउटा केही पनि हामीलाई प्रशासनकोबाट पनि हामीलाई केही पनि छैन। यो त प्रशासनले गर्नुपर्ने हो। त्यहाँ हेर्दा हेर्दा पुलिसलाई हामीले भन्दा सर यस्तो यस्तो गर्नुहोस् न भन्दाखेरि केही पनि गरेन। सर ऊ खुकुरी भन्दाखेरि सरहरूले केही पनि गरेन, खुकुरी पनि खोजेन के। अझ उल्टा हामीलाई पो तिमीहरू कराउँछ भने हामीलाई त न्याक झ्याक गर्ला जस्तो गर्छ त्यो केटाहरूले। अन्त हामी पनि कराए किन यसरी आएको के गर्दा भन्दा हामीलाई एकदम न्याकझ्याक किन कराएको कुनै के कुनै के गरेर यसरी खिचेर त नक्सा खिच्यो, अझै भिडियोले खिच्यो।
आइमाई मान्छेहरूलाई हात लगाएर
हामी त कसरी भिडियो खिच्नु?
भिडियो गरेर लगेछ।
हामीलाई त गाउँमा अत्याचार भइरहेछ, हामीले त भिडियो खिच्ने त आएन सवालै, हामीलाई त परिराखेको छ, परिरहेको छ। खुकुरी देख्दा को चाहिँ अत्तालिँदैन? यति लामो लामो खुकुरी एक्कासी सबैको हातमा, सबैको, कसैकोमा थिएन भन्ने छैन। उनीहरू खुकुरी मात्रै हो, ब्यागबाट उनीहरूकोमा के चुपी जस्तोहरू यहाँ थियो, गन थियो। अन्त एउटा भाइलाई त बिचरा त्यो भाइ विमल छेत्री हो, विमल छेत्री हो बिचरा, ऊ अब केही पनि छैन, ऊ लाटा सिधा मान्छे।
नाम पनि
उसलाई त यसरी गर्दाखेरि भन नमन राईको घर कुन चाहिँ हो भन कि भन पारेर पेस्तोल यता तिनजनाले यहाँ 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 खुकुरीले यसरी गरेको। अन्त उसलाई चाहिँ कस्तो चाहिँ भयो होला त्यस्तो हुँदाखेरि भन्नुहोस् त? यो चाहिँ कहाँको चाहिँ न्याय हो? यो चाहिँ अत्याचार गर्यो।
अब हामी चाहिँ कहाँ चाहिँ जानुपर्ने है?
हामी चाहिँ कहाँ चाहिँ जानु?
पुलिस प्रशासन सँगै थियो र त यस्तो अत्याचार।
हामी चाहिँ कसलाई चाहिँ हामीले चाहिँ सहायता माग्नु, कसलाई चाहिँ के गर्नुपर्ने हो हामीले? लु तपाईँहरूले भन्नुहोस्, तपाईँहरूले राम्रोसँगले गरिदिनुहोस् हो, सबैलाई नै भनिदिनुहोस्। अब हाम्रो गाउँमा पऱ्यो भनेर होइन, अब अरू गाउँमा पनि यस्तो पर्ला, सबैलाई नै हो।
यो त सबै जनताले हेर्नुपर्छ। यो चाहिँ के चाहिँ भइरहेको छ यहाँ दार्जिलिङमा चाहिँ होइन?
अब भोट पनि त फेयर भोटै त भएको हो, लुकी छुपी
जनताले चाहिँ बुझ्नुपर्छ यो कुरा चाहिँ। हामीलाई मात्र पर्दैन, सबैलाई परेको छ।
सबैलाई परेको छ यो।
लेबुङमा पनि अस्ति भर्खर त्यस्तो भयो होइन, त्यहाँनिर पनि कसैले पुलिसहरूले केही गरेको छैन अहिलेसम्म। यो चाहिँ कस्तो, यो चाहिँ कहाँको चाहिँ न्याय हो भन्नुहोस् त लु।
अब अझ एकछिन अब यतापट्टि भाइ सुनिता।
हामीलाई चाहिँ कसले चाहिँ गर्छ न्याय चाहिँ यहाँ चाहिँ?